नमस्ते, म वीर श्रेष्ठको स्वागत छ यहाँहरूलाई। म हजुरहरूको सामु लोकगीत, लोक दोहोरि गीत अनि धर्म र ज्ञान वर्गका कुराहरू लिएर आउनेछु, हेरिदिनु होला। भयो। आज म हजुरहरूको सामु एक श्लोकीय रामायणको श्लोक भन्न जाँदैछु र यो चाहिँ रामायणको चाहिँ कथा चाहिँ सनातन हिन्दू धर्म अनुसार धर्म ग्रन्थमा गनिन्छ। यो श्लोक पढ्नको अर्थ के छ भन्दाखेरि अर्को यो कुनै पनि देवदेवताले छुँदाखेरि देवता आउँदा भजन कीर्तन लाग्ने यस्तो भनाइ छ। यो चाहिँ लागेको व्यक्तिलाई चाहिँ यो कथा एक श्लोक रामायण सुनाएपछि छुट्छ भन्ने कुरा छ र त्यही कारण म चाहिँ यो एक श्लोक रामायण पढ्दैछु। आदो राम तपोवनादि गमनम हत्वा मृग काञ्चनम वैदेही हरणम जटायु मरणम सुग्रीव सम्भाषणम बाली निर्गहणम समुद्र तरणम लङ्कापुरी दाहनम पश्चात रावण कुम्भकर्ण हननन एतदि रामायणम। यहाँहरूलाई यो भिडियोमा के कति कमजोरी देख्नुभयो, त्यो चाहिँ नराम्रो लागेको कुराहरू चाहिँ मन खुलेर कमेन्ट बक्समा लेखिदिनु होला र कृपया यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूलाई धन्यवाद।